पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू तपाईँले युट्युब च्यानल ख्वपस KSWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै कार्यक्रमसँग सम्बन्धित कुनै पनि प्रतिक्रिया हामीलाई भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको विषयमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। विगतका श्रृङ्खलाहरूमा पनि स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराकानी जोड्दै गर्दा विशेषतः नेपाली समुदायमा विशेष गरी पूर्वीय सभ्यता अनुसार विभिन्न किसिमका आयुर्वेद चिकित्साका विधिहरूका बारेमा पनि हामीले विगतका श्रृङ्खलाहरूमा कुराकानी जोडिनै रह्यौँ र आजको विषयमा हामी विशेषतः आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरले दिइरहेको सेवा सुविधासँग जोड्दै अहिले पछिल्लो समयमा गएको महिनादेखि सुरु गरिएको एउटा अभियानका विषयमा पनि कुराकानी गर्दैछौँ, जसलाई हामीले स्वर्णविन्दु प्राशन अभियानको रूपमा पनि सुरु गरेको छ र प्रदेश सरकार अन्तर्गतका बागमती प्रदेशमा रहेका विभिन्न यो वैकल्पिक चिकित्सालयबाट एक किसिमको नेतृत्व गरी अगाडि बढाइएको यो अभियानसँग सम्बन्धित भएर आज हामी केही कुराकानी गर्नेछौँ। सँगसँगै आयुर्वेदिक क्षेत्रमा यो किसिमको अभ्यास कहिले कसरी सुरु भयो र यसको महत्त्वका विषयमा पनि आज हामी जान्नेछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद रविन्द्र सर।
विशेषतः स्वर्णविन्दु प्राशन कार्यक्रम यो आर्थिक वर्ष 82-83 बाट सुरु भएको यो बागमती प्रदेश सरकारकै एउटा मातहतमा रहेर अहिले थुप्रै जिल्लामा सञ्चालनमा रहेको हामीले जानकारी पायौँ र भक्तपुरमा पनि यो गएको महिनाबाट, यो कार्तिक महिनाबाट सुरु भएको जानकारी हामीलाई प्राप्त भयो र यो मङ्सिर महिनामा पनि हुँदैछ र एउटा तालिका पनि तपाईँहरूले प्रकाशन गर्नुभएको छ। अब यो सुरुमा मैले यो विषयवस्तु उत्थान गर्नुभन्दा अगाडि स्वर्णविन्दु प्राशन यो शब्द अत्यन्त मनमोहक शब्द पनि छ, एकदमै जाज्वल्यमान शब्द लाग्यो मलाई। मैले यहीँबाट सुरु गरेँ, के हो यो, कसरी सुरु भएको र कहिलेदेखि खुवाउन सुरु गरेको?
अहिले ख्वपस हेरेर सुनेर बस्नुभएका सम्पूर्ण नगरवासी दाजुभाइ बहिनीहरूलाई म आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरको तर्फबाट डाक्टर नदन कँडेलको नमस्कार। सर्वप्रथम स्वर्णविन्दु प्राशन भन्ने तीनवटा शब्दहरू छ। स्वर्ण भन्ने बित्तिकै हामीले चाहिँ गोल्ड बुझ्छौँ, बिन्दु भन्ने बित्तिकै थोपा र प्राशन भनेको चाहिँ खुवाउने। एउटा स्वर्णलाई मूर्छित रूपमा यसको भस्म बनाएर र त्यसमा केही कम्बाइन्ड मेडिसिनहरू हुन्छ जसलाई चाहिँ हामीले चाहिँ ब्रेन टनिकको रूपमा त्यसमा चाहिँ ब्राह्मी कृत प्लस महको एउटा कम्बाइन्ड मेडिसिन हो। त्यो कम्बाइन्ड मेडिसिनलाई एउटा पुष्य नक्षत्र, प्रत्येक महिनाको पुष्य नक्षत्र, त्यो महिनामा हामीले चाहिँ 1 वर्षदेखि 5 वर्षका बालबालिकाहरूलाई खुवाउने एउटा चाहिँ परम्परागत चलन हो। र यो चलन चाहिँ किन चल्यो भन्ने कुरामा पनि धेरै कुराहरू छ, त्यो चाहिँ क्रमशः प्रश्नमा आउला। अहिले सबभन्दा पहिला चाहिँ हामीले स्वर्णविन्दु प्राशन भन्ने बित्तिकै मूर्छित स्वर्ण भस्म, मह र ब्राह्मी घृतको एउटा कम्बाइन्ड मेडिसिनलाई हामीले चाहिँ बालबालिकालाई खुवाउने एउटा कार्यक्रम हो।
कहिलेदेखि तपाईँले धेरै पहिलादेखि खुवाउन सुरु गरिएको भन्ने कुरा पनि भयो। अब यो एउटा आयुर्वेदिक वैकल्पिक चिकित्सालयको क्षेत्रमा चाहिँ एउटा अभियानको रूपमा चाहिँ कहिलेदेखि सुरु भयो?
यसको लागि चाहिँ अब हामी अलिकति इतिहासमा जानुपर्ने हुन्छ। हाम्रो 7th सेन्चुरीमा विभिन्न ट्रेस्टिजहरू, आयुर्वेदका ट्रेस्टिजहरू लेख्ने चलन थियो। त्यतिखेर चाहिँ हाम्रो चाहिँ आचार्य काश्यप चाहिँ एउटा काश्यप संहिता भनेर चाहिँ ट्रेस्टिज लेख्नुभयो। त्यो संहितामा चाहिँ लेह कल्पना भन्ने एउटा चाहिँ च्याप्टर चाहिँ उहाँले लेख्नुभएको छ। त्यो लेह कल्पना भनेको चाहिँ चटाउने बच्चाहरूलाई, यो चाहिँ विभिन्न संस्कारहरूको रूपमा, जस्तै हामीले चाहिँ न्वारान गर्छौँ, भात खुवाइ गर्छौँ, त्यसरी नै यो एउटा जातकर्म संस्कार अन्तर्गतको एक प्रकारको संस्कार नै को रूपमा नै डेभलप गर्नुभएको थियो उहाँले। त्यो डेभलप किन गर्नुभयो भनेपछि चाहिँ बच्चाहरू 6 महिनादेखि 5 वर्षको समयमा धेरैभन्दा धेरै डेभलप गर्ने, उहाँहरूको ब्रेन डेभलप हुने, त्यस्तै गरी चाहिँ फिजिकल बडी पनि डेभलप हुने समय हो। त्यो समयमा स्वर्ण एकदमै इम्युनिटी बुस्टिङको लागि एकदमै प्रख्यात चाहिँ ड्रग हो। किनभने चाहिँ आयुर्वेदमा चाहिँ मेटालिक, त्यसपछि मिनरल, त्यसपछि चाहिँ हाम्रो जान्तव जनावरबाट बनेका चिजहरू प्रयोग हुन्छन्। त्यसमध्ये चाहिँ मेटालिक ड्रग चाहिँ एकदमै न्यून मात्रामा शरीरको लागि एकदमै फाइदाजनक हुँदो रहेछ। त्यो कुरा चाहिँ हाम्रो काश्यपमा चाहिँ उल्लेखित छ, काश्यप संहितामा। त्यसै अनुसार चाहिँ 7th सेन्चुरीदेखि यो चाहिँ परम्परागत रूपमा चलेको र पछि बिचमा चाहिँ ग्याप भएर इन्डियाको धेरै प्रान्तमा चाहिँ यो कार्यक्रममा रहेको, तर नेपालमा चाहिँ कुनै पनि निर्देशिका मापदण्डहरू बन्न नसकेको अवस्थाले गर्दाखेरि विगत 4 देखि 5 वर्षदेखि नेपालका सर्टेन डिस्ट्रिक्टहरूमा यो सुरु भएको, त्यसमा दाङ, चितवनहरू पर्छ र यसै वर्षदेखि निर्देशिका बनिसकेपछि अहिले देशका 25वटा जिल्लाहरूमा एउटा पाइलटिङको रूपमा सुरु भएको छ र बागमती प्रदेशको चाहिँ 7वटा जिल्लामा चाहिँ यो रन गरिरहेको छ र भक्तपुरमा पनि हामीले चाहिँ कार्तिकको महिनादेखि यसलाई चाहिँ सुरुवात गरेका छौँ।
अब यसमा आर्थिक वर्ष 82-83 का लागि भनेर कार्यक्रम अगाडि बढाइएको छ। यद्यपि आर्थिक वर्ष 82-83 को हामी अलिकति मध्यतिर सुरु गऱ्यौँ। श्रावणबाट एउटा त्यो योजना बनाइए तापनि भक्तपुरमा कार्तिकबाट मात्र सुरु भयो। र अलिकति तपाईँ नक्षत्रको पनि कुरा जोड्नुभयो, यसमा पुष्य नक्षत्रको कुरा पनि जोड्नुभएको छ। यो हरेक महिनाको नक्षत्र, यसमा एउटा तालिका पनि प्रकाशित गर्नुभएको छ। यो कार्तिकको 25 गते खुवाइसकेको कार्यक्रम भयो र मङ्सिरको 22 गते, अब आज हामी लगभग 14-15 गतेको दौरानमा हुँदाखेरि 22 गते भनेको अर्को सोमबार यो रहनेछ। त्यसपछि पौषको 29 गते, माघ 18, फागुन 16, चैत्र 14, वैशाख 10, जेठको 6 र असारको 23 को दिन तोकिएको छ। यो पुष्य नक्षत्रको रूपमा अगाडि बढ्यो। अलिकति यसलाई थोरै स्पष्ट गरिदिनुहोस् न, यो नक्षत्र कसरी, यसलाई अलि राम्रो नक्षत्रको रूपमा, राम्रो समयको रूपमा कसरी परिचालित गरिएको छ?
आयुर्वेद एउटा चाहिँ प्राचीनतम चिकित्सा पद्धति हो, त्यसलाई सबैलाई विदितै छ, सर्वविदित छ। यसले चाहिँ विभिन्न ज्योतिष विद्यालाई पनि यसले इन्क्लुड गरिरहेको हुन्छ। विभिन्न ग्रह नक्षत्रहरूले पनि हाम्रो चाहिँ दिनचर्या, हाम्रो चाहिँ लाइफस्टाइलमा चाहिँ धेरै डिफ्रेन्सेसहरू ल्याइरहेको हुन्छ। त्यसरी नै वनस्पतिहरू कलेक्सन गर्ने बेलामा पनि हामीले सर्टेन चाहिँ नक्षत्रहरू हेर्छौँ, तिनीहरूमा चाहिँ क्वालिटी इन्क्रिमेन्टको लागि है हामीले वनस्पति कलेक्सन गर्ने देखेर कुन स्थानको वनस्पति लिने भन्ने कुरा जस्तै हामीले मेटालिक ड्रगहरूलाई पनि युज गर्दाखेरि सर्टेन चाहिँ नक्षत्रहरू हेर्ने गर्छौँ। त्यसको चाहिँ अलि साइन्टिफिक भ्यू के छ भनेपछि चाहिँ त्यति बेलामा चाहिँ चन्द्रमाको एउटा स्वामीको रूपमा चाहिँ पुष्य हुनुहुन्छ होइन, चन्द्रमा स्वामी उहाँ चाहिँ उहाँको धर्मपत्नीको रूपमा त्यो नक्षत्र र चन्द्रमाको चाहिँ त्यसमा चाहिँ विशेष चाहिँ के अरे इन्फ्लुएन्स हुने हुनाले चन्द्रमा भन्ना बित्तिकै शान्त, त्यसले चाहिँ शरीरमा चाहिँ धेरै चाहिँ गुणहरू वर्धन गर्ने है, त्यो हिसाबले पनि त्यो नक्षत्रको दिन दिएको दबाई र त्यतिखेर प्रिपेयर गरेको दबाई चाहिँ गुणात्मक रूपमा चाहिँ अरू दिनको भन्दा बेटर रिजल्ट दिन्छ भन्ने चाहिँ एउटा चाहिँ धारणा छ।
प्रभाव।
त्यही धारणा अनुरूप चाहिँ हामीले चाहिँ परम्परागत रूपमा नै यसलाई चाहिँ पुष्य नक्षत्रको दिन चाहिँ चुज गरेको।
यो भनेपछि 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई खुवाउन सकिने।
यो 6 महिनादेखि खुवाउन नै सकिने, तर यसमा विभिन्न कन्ट्रोभर्सी आइसकेपछि कम्तीमा महको प्रिपेरेसनलाई चाहिँ 1 वर्षदेखि 5 वर्षको बालबालिकालाई खुवाउने भन्ने कुरा चाहिँ पेडियाट्रिक एसोसिएसनसँगको सम्झौताले त्यसमा चाहिँ हामी चाहिँ एग्रिमेन्ट भयौँ र अहिले चाहिँ 1देखि 5 वर्षको बालबालिकाहरूलाई खुवाउने भनेर चाहिँ निर्णय भएको छ।
ओके। अनि अब त्यसो भए अघि के के कुरा त आयो, मेटालिक या एउटा धातुको सम्मिश्रणको रूपमा या सुनलाई नै तपाईँले भन्नु एउटा अमृतको रूपमा या तरल पदार्थको रूपमा परिवर्तन गरेर खुवाइएको र केही अरू आवश्यक चिजहरू यसमा मिसाइएर खुवाइएको भन्ने कुरा पनि आयो। र यसबाट अब कस्तो किसिमको फाइदा या कस्तो किसिमको सकारात्मक परिवर्तन ल्याउन सकिने स्थिति हुन्छ त?
अहिलेको बदलिदो विश्वमा विभिन्न चाहिँ रोगहरू, जस्तै अहिले चाहिँ हामीले चाहिँ केही वर्ष अगाडि अटिजम भन्ने कुरा चाहिँ होइन डेभलपमेन्टल डिलेका पेसेन्टहरू धेरै कम देख्थ्यौँ आजभन्दा केही दशक अगाडि।
हो,
त्यो अहिले चाहिँ बच्चाहरू चाहिँ मेन्टल रिटार्डेसनको केस, अटिजमको केस बढ्दो छ है।
बढ्दो छ। वाकई हो।
त्यो किन भनेपछि हाम्रो चाहिँ लाइफस्टाइल डिसअर्डरको कारणले होला, हाम्रो खानपानमा परिवर्तनको कारणले होला, अहिले चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि होला, हाम्रो इन्भाइरोमेन्टमा पनि चेन्ज आइरहेछ र हाम्रो बडी स्ट्रक्चरमा पनि चेन्ज भइरहेछ। त्यस्तो बेलामा चाहिँ त्यस्ता रोगहरू चाहिँ बढ्दै गएको छ। त्यस्तै गरी डिजिटल फर्महरू अहिले चाहिँ होइन बच्चादेखि नै मोबाइलहरू स्क्रिनमा बस्ने होइन, त्यो यसमा चाहिँ लत नै परेको अवस्था छ। त्यसले पनि बच्चाको चाहिँ ग्रोथ, मेन्टल ग्रोथमा र फिजिकल्ली पनि ऊ एक्टिभ हुन नपाउने र फिजिकल्ली पनि ऊ अलिकति चाहिँ सुस्त खालको हुने अवस्था छ। यो सिनारियोमा अहिले स्वर्णविन्दु प्राशन कार्यक्रम जुन आएको छ एकदमै फाइदाजनक हुनेवाला छ। किन भनेपछि त्यसमा भएको स्वर्ण एकदमै रोग प्रतिरोधी क्षमता बढी भएको र त्यसले चाहिँ इम्युनिटी एकदमै बढाउँछ बच्चाको, जसले गर्दाखेरि ब्रेन पनि डेभलप गराउँछ। त्यसको साथसाथमा चाहिँ उसलाई चाहिँ फिजिकल्ली पनि एक्टिभ बनाउँछ। एउटा त्यसमा भएको चाहिँ एकदम रसायन गुण भएको चिज स्वर्ण। त्यसपछि हामीले ब्राह्मी प्रयोग गर्छौँ, त्यो चाहिँ मेन्टल्ली एकदमै राम्रो गर्ने चाहिँ हब हो। ब्राह्मी भन्ने हब एकदमै मेन्टल्ली स्ट्रङ बनाउँछ बच्चाहरूलाई। त्यसपछि मह भनेको चाहिँ योगवाही। ती दुइटै कुराहरूलाई स्वर्ण र ब्राह्मीलाई चाहिँ हाम्रो शरीरमा सर्कुलेट गर्नु पर्यो, ब्रेनसम्म पुर्याउनु पर्यो। त्यो काम चाहिँ त्यसमा स्थित महले गर्छ। यसरी एउटा यो कम्बाइन्ड मेडिसिनले बच्चाहरूको शारीरिक विकास, मानसिक विकास, उसमा रोग प्रतिरोधी क्षमता, उसलाई चाहिँ सोसियल्ली एक्टिभ एडाप्टेसन। अहिले त बच्चाहरू बजार होइन समाजमा गएर बोल्न पनि नसक्ने, सकभर चाहिँ एक्लै बस्ने खालको वातावरण छ नि त, त्यसलाई सोसियल्ली पनि एडाप्ट गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हो।
र यो चाहिँ हामीले चाहिँ प्रत्येक महिनाको पुष्य नक्षत्रमा हरेक बच्चाहरूलाई 1 देखि 5 वर्षका बच्चाहरूलाई चाहिँ हाम्रो चाहिँ आयुर्वेद वैकल्पिक चिकित्सालयको प्राङ्गणमा 7 बजीदेखि सुरुवात गरेर हामीले चाहिँ पुष्य नक्षत्रको समयसम्म दिन्छौँ र यो चाहिँ ओपन छ, हामीले चाहिँ यसलाई निःशुल्क रूपमा गरेका छौँ र यो कार्यक्रम चलिरहेको अवस्था छ। तसर्थ भक्तपुरवासी सम्पूर्ण बालबालिकाहरू 1 देखि 5 वर्षकाले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागिता लिन सक्नुहुनेछ।
भनेपछि यो खुवाउने ठाउँ चाहिँ हाम्रो जहाँ अहिले चिकित्सालय छ त्यहीँबाट मात्र हुन्छ कि अन्य ठाउँबाट कस्तो छ?
त्यो खुवाउने कुरामा चाहिँ यस्तो छ, यो चाहिँ अलिकति मेटालिक होइन औषधि र यसमा प्रिपेरेसन गर्नको लागि पनि एकदम एक्सपर्ट नलेज चाहिन्छ। त्यो हुनाले यसलाई चाहिँ हामीले सम्पूर्ण पालिकामा चाहिँ सुरुवात गर्न नसकेको अवस्था छ, किनभने यसमा चाहिँ रिसोर्सको पनि कन्सटेन्ट छ अनि यसमा चाहिँ एक्सपर्टिजको पनि नलेज चाहियो। त्यो हुनाले त्यो प्रिपेरेसन गर्नलाई चाहिँ अलिकति गाह्रो हुने हुनाले अहिले चाहिँ हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट मात्रै सुरु गरेको अवस्था छ। अब आउँदा दिनमा यो कार्यक्रमले अलिक अगाडि रूप लियो भने यसलाई चाहिँ हामीले पालिका स्तरसम्म पनि पुर्याउने भन्ने धारणा छ हाम्रो।
अब कार्तिकको 25 गते मङ्गलबारको दिन त्यो सम्पन्न भइसकेको छ। अब मङ्सिर 22 गतेको लागि तयारी हुँदैछौँ। भनेपछि कार्तिकको 25 गतेको हाम्रो तथ्याङ्क कस्तो रह्यो? कतिजना बालबालिकाहरूले यसबाट फाइदा लिन पाए?
कार्तिकको 25 चाहिँ हाम्रो किन सुरु भयो भने हामीले साउनदेखि नै सुरु गर्नुपर्ने थियो, तर निर्देशिकाको पूर्ण रूप नलिएको, पेडियाट्रिक एसोसिएसनले कुरा उठाइराखेको अवस्था र त्यसलाई सम्पूर्णलाई निर्लोक गर्दाखेरि हामीलाई चाहिँ जुन निर्देश आयो त्यसको आधारमा चाहिँ हामीले केही दिन अगाडि आएको निर्देशन अनुसार चाहिँ अभिमुखीकरण गर्नको लागि हामीले भक्तपुर नगरपालिकालाई रोज्यौँ र भक्तपुर नगरपालिका मात्रै अभिमुखीकरण गर्न सकेको अवस्था छ अहिलेसम्म। त्यतिमा पनि हाम्रो 200 जना जति बच्चाहरूलाई हामीले चाहिँ कार्तिकको 25 गते चाहिँ स्वर्णविन्दु प्राशन खुवाएका थियौँ।
ए जस सुरुवात, त्यसलाई सुरुवात भए पनि राम्रै मान्नुपर्छ। सङ्ख्याको हिसाबले भन्दा पनि एउटा सुरुवात भयो र आगामी महिनामा, आगामी दिनहरूमा विशेष गरी मङ्सिर 22 गतेको लागि सम्पूर्ण श्रोताहरू, कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूले याद गर्नको लागि मैले अनुरोध गरेँ। 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई स्वर्णविन्दु प्राशनको निम्ति मैले हार्दिक अनुरोध गरेँ यही मौकामा। अब अलिकति यसमा हुन त अहिले समय यस्तो छ कि हरेक पक्षमा हरेक चिजमा एउटा वैज्ञानिकता खोजिहाल्ने र तपाईँले स्वर्णविन्दु प्राशनको कुरा गर्नुभयो, विशेष गरी 7औं शताब्दीदेखिको कुरा जोड्नुभएको छ, 7th सेन्चुरीदेखिको कुरा जोड्नुभएको छ र यसमा चाहिँ विशेष गरी अलिकति फरक पाटो जोड्दै गर्दाखेरि एक दुईवटा वैज्ञानिकता, अब सबै औषधिहरू एउटा टेस्ट गरेर आइसके पछाडि त्यो हुन्छ कि हुँदैन भनेर टेस्ट गरेपछि मात्र औषधि खुवाइने र धेरै खोपहरू आइसकेको छ मानव जीवनलाई सहज बनाउनको लागि। अब स्वर्णविन्दु प्राशनको यो अब यो पुस्ताको लागि सम्भवतः योभन्दा अगाडि सुनिएन होला भनेपछि त्यसको वैज्ञानिक तथ्य के छ?
अब स्वर्ण भन्ना बित्तिकै हामीलाई चाहिँ के लाग्छ भने मेटल्स हो, मेटलले चाहिँ कहीँ बडीमा गएर चाहिँ कुनै हार्म त गर्दैन, त्यही पनि बच्चाहरूलाई खुवाउनु पर्ने छ। त्यस हिसाबले पनि हामीले सोच्ने चाहिँ गर्छौँ। यो कुरा चाहिँ हाम्रो पेडियाट्रिक एसोसिएसनले पनि उठाएको कुरा थियो, तर त्यसमा चाहिँ विभिन्न हाम्रा विज्ञहरूले विभिन्न चाहिँ हाम्रा रिसर्च पेपरहरू हाम्रो चाहिँ आइसकेको छ। अहिले चाहिँ हामीले चाहिँ विभिन्न किसिमका रिसर्च जर्नलहरूबाट ल्याएका धेरै तथ्यहरूको आधारमा के छ भनेपछि यो स्वर्ण एकदमै हामीले चाहिँ न्यानो फर्ममा खुवाउने हो। यसमा चाहिँ स्वर्णका जुन गुणहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ भस्मीकरण गरेर यसको चाहिँ प्युरिफिकेसन मेथडहरू, यसको भस्म बनाउने मेथडहरू जुन क्लासिकल मेथडहरू छ त्यो चाहिँ GMP certified कम्पनीहरूबाट मात्रै बनिएको, अन्यबाट होइन। र यसमा चाहिँ कुनै पनि मेटालिक टक्सिसिटी नभएको, सेफ्टी भएको त्यस्तो खालको चाहिँ प्रमाणपत्र DDAमा देखाएको कम्पनीको मात्रै स्वर्ण भस्म युज गर्छौँ। तसर्थ हामीले चाहिँ इन्डियाको दुध पापेश्वर कम्पनी र नेपालको सिंहदरबार वैद्यखाना, यी दुईटा कम्पनीहरू DDAमा सेफ्टी मेटालिक ड्रग टेस्टबाट चाहिँ पारित भइसकेका छन्। त्यस्ता मात्रै चाहिँ स्वर्ण भस्म हामीले युज गर्छौँ जसले शरीरमा कुनै पनि एडभर्स इफेक्ट गर्दैन। त्यसबाहेक पनि हामीले मह र घृत पनि एकदमै DDAबाट एप्रुभड खालको है, त्यस्तो खालको मह र हामीले चाहिँ ब्राह्मी घृत प्रयोग गर्छौँ। र ती पनि हामीले चाहिँ SOP maintain गरेर त्यसमा चाहिँ स्टेरिलाइज टेक्निक मेन्टेन गरेर एक्सपर्टको निगरानीमा त्यहीँ प्रिपेयर गर्छौँ। त्यो हुनाले यी सबै सुरक्षित मापदण्डहरू अपनाएर र निर्देशिका पनि आइसकेको हिसाबले स्वास्थ्य मन्त्रालयले जुन निर्देशिका गाइडलाइन्स हामीलाई चाहिँ दिएको छ त्यही गाइडलाइन्सको अधीनमा रहेर हामीले चाहिँ औषधि प्रिपेयर गर्ने र यो चाहिँ औषधि चाहिँ इन्डियामा चाहिँ 100 वर्षदेखि चाहिँ खुवाउँदाखेरि कुनै पनि साइड इफेक्ट नभएको होइन, बच्चाहरूमा त्यति साइड इफेक्ट नदेखिएको र नेपालमा पनि 4-5 वर्षदेखि केही केही जिल्लाहरूमा सुरु भएको र कुनै पनि एडभर्स इफेक्ट नभएको कुराको आधारमा चाहिँ हामीले चाहिँ त्यही बेसमा टेकेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। पक्कै पनि सम्पूर्ण बच्चाहरूलाई यसले फाइदा नै गर्नेछ भन्ने आशा लिएका छौँ।
ओके, अब 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई खुवाउन सकिने आधार बनाउँदै गर्दाखेरि अब त्यस्तो के अवस्था हुन्छ कि हुँदैन, यो बेला चाहिँ खुवाउनु हुन्छ, यो बेला चाहिँ खुवाउनु हुँदैन, यस्तो यस्तो अवस्थामा चाहिँ अलिकति खुवाउनु अप्ठ्यारो हुने भन्ने त्यस्तो कुनै कन्डिसन हुन्छ यसमा?
सबभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने चाहिँ बच्चा जुनसुकैलाई पनि यसले खुवाउन मिल्ने हुन्छ, तर बच्चाको कुनै एलर्जी हुनसक्छ, जस्तै कसैलाई महको एलर्जी हुनसक्छ, कसैलाई घृतको एलर्जी हुनसक्छ, कसैलाई चाहिँ स्वर्ण भस्मको एलर्जी हुनसक्छ, कुनै ड्रगको इन्टरेक्सन हुनसक्छ। त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले चाहिँ पहिला हिस्ट्री लिन्छौँ। त्यसबाहेक भनेको चाहिँ रुगा खोकी लागिराखेको बच्चा, डायरिया, डिसेन्ट्री, फिभर भइरहेको बच्चाहरूलाई चाहिँ हामीले त्यो महिना चाहिँ स्किप गर्छौँ।
ए भनेपछि अर्को महिना या अर्को पटकको लागि चाहिँ पोस्टपोन हुने भयो त्यो। अब यसो गर्दाखेरि तपाईँले अघि नक्षत्रकै कुरा जोड्दै गर्दा मनमा एउटा जिज्ञासा आइहाल्यो, त्यो जुन दिन खुवाइने हो त्यसको बनाउने तरिका त्यही दिन बनाइन्छ कि पहिले बनाएर रिजर्भमा हुन्छ कि कसरी प्रक्रिया हुँदो रहेछ?
होइन, हामीले चाहिँ बजारबाट चाहिँ जुन मैले अघि नै मापदण्ड भएको ड्रगहरू लिन्छौँ, त्यो ड्रगहरूलाई चाहिँ त्यसै दिन हामीले चाँदीको भाँडामा एकदमै स्टेरिलाइज मेन्टेन गरेर ग्लोभ्सदेखि लिएर सम्पूर्ण कुराहरू होइन, त्यो स्टेरिलाइज टेक्निक अपनाएर त्यहीँ प्रिपेयर गर्ने हो।
हजुर, लिन्छ।
र त्यो प्रिपेयर भएको औषधि यदि सकिएन भने त्यसै दिन डिस्पोज गरिदिने हो। त्यसलाई चाहिँ नेक्स्ट एपिसोडमा हामीले युज गर्न मिल्दैन।
हुँदैन। ओके,
त्यो हुनाले चाहिँ तत्कालै बनाएर हामीले चाहिँ बच्चाहरूलाई खुवाउने हुनाले यो चाहिँ एकदम एक्सपर्टको चाहिँ निगरानीमा गरिने हुन्छ। त्यो हुनाले यसलाई चाहिँ हामीले पहिले प्रिपेयर गरेर चाहिँ त्यस दिन खुवाउने भन्ने चाहिँ हुँदैन।
त्यो भएर पनि मैले नक्षत्रको कुरा यहाँ पनि जोडेँ, नत्र त त्यो नक्षत्रको अवस्था आवश्यकता त नरहला, किनकि बनाउने र खुवाउने भनेपछि त्यो सँगसँगै हुनु पऱ्यो। त्यसैले पनि अलिकति तपाईँले अघि जोड्नुभएको जस्तै अन्य ठाउँमा एकैचोटि अहिले विस्तार गरिहाल्न सक्ने स्थिति पनि त्यसले अलिकति सहज बनाएन भन्ने कुरा भयो। र अब विशेष गरी आयुर्वेद स्वास्थ्यका लागि अहिले यस्तो किसिमको नयाँ नयाँ कार्यक्रमहरू त नभनौँ, तर यद्यपि हाम्रो लागि र आम रूपमा जनताहरूको लागि नयाँ किसिमका कार्यक्रम यो पनि हो। र केही हदसम्म अब बागमती प्रदेश अन्तर्गतको यस्ता आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका अभ्यासहरूमा अलिकति काम गर्ने र लगानी गर्ने अनि प्रभावकारिताको विषय पनि अलिक धेरै उठ्छ। कतिको प्रभावकारी पाउनुहुन्छ यी र यस्ता कार्यक्रमहरूमा?
अब सबभन्दा पहिले त हामीले जुन कार्यक्रमहरू चाहिँ आयुर्वेदमा चाहिँ सुरुवात गरेका छौँ केही वर्षदेखि, ती कार्यक्रमहरूको चाहिँ फिडब्याकहरू हामीले लिने पनि गरेका छौँ। पक्कै पनि बागमती प्रदेश सरकारको स्थापना भएदेखि नै नयाँ नयाँ कार्यक्रमहरू चाहिँ हाम्रो जिल्लाबाट चाहिँ सुरुवात भएका छन्। ती कार्यक्रमहरू पक्कै पनि जनताको सामु गएका छन् र त्यसले चाहिँ राम्रो प्रभाव पारेको छ, जसको कारणले गर्दाखेरि बिरामीहरूको पनि फ्लो बढ्दै गएको अवस्था छ, आयुर्वेदप्रति झुकाव पनि बढ्दै गएको अवस्था छ। जो हुनाले चाहिँ हाम्रा यस्ता नयाँ कार्यक्रमहरूको जुन सिर्जना हुन्छ, यी कार्यक्रमहरू चाहिँ सस्टेनेबल हुनुपर्छ भन्ने पनि हाम्रो धारणा हो। आउने त्यसपछि केही समय रहने र जाने कार्यक्रमले चाहिँ कुनै पनि समाजमा चाहिँ राम्रो इम्प्याक्ट पार्छ भन्ने जस्तो लाग्दैन। त्यो हुनाले चाहिँ यो स्वर्णविन्दु जुन कार्यक्रम यसपटक आएको छ, यो पक्कै पनि बालबालिकाको स्वास्थ्यको लागि।
एकदमै राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ। त्यसै अनुसार चाहिँ हामीले सुरुवात पनि गरेका हौँ। पक्कै पनि यसको चाहिँ रिसर्च र इम्प्याक्ट अब हामीले चाहिँ डाटाहरू सबै लिएका अवस्था छ र प्रत्येक डाटाहरूमा चाहिँ हामीले चाहिँ प्रत्येक बच्चाहरूको height, weight, mid upper arm circumference, उनको मेन्टल क्यापासिटीहरूको चाहिँ हामीले प्रत्येक रेकर्डहरू राखिरहेछौँ। त्यो रेकर्डहरू र त्यसको चाहिँ एनालाइसिस चाहिँ हामीले चाहिँ असारको महिनामा गर्नेछौँ। प्रत्येक आर्थिक वर्ष अन्तिममा त्यो असारमा गर्दाखेरि तिनीहरूको चाहिँ हाइटमा कस्तो खालको चेन्ज आयो, तिनीहरूको वेटमा कस्तो खालको चेन्ज आयो, मेन्टल एक्टिभिटी कस्तो भयो, तिनीहरूको मिड अप्पर आर्म फिजिकल र मेन्टल ग्रोथ कस्तो भयो त बच्चाको, त्यो पनि हामीले एनालाइसिस गर्ने भन्ने छ।
एउटा आर्थिक वर्षको अन्त्यमा।
र त्यो एनालाइसिस गर्ने र पेसेन्टको पनि प्रिफरेन्स होइन, बिरामीहरूको पनि हामीले प्रिफरेन्स लिन्छौँ, फिडब्याक लिन्छौँ, जसले चाहिँ रेगुलर रूपमा यो खुवाउनुहुन्छ। र यो चाहिँ प्रत्येक बच्चाहरूलाई चाहिँ यो आर्थिक वर्ष पुरै खुवाउन सकिने अवस्था हो, किनभने एउटा बच्चाले चाहिँ 20 देखि 25 पटकसम्म यो चाहिँ खान मिल्ने खालको कार्यक्रम हो। तसर्थ चाहिँ हामीले चाहिँ यो महिनाको, यो वर्षको आर्थिक वर्षको असारमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्छौँ र एनालाइसिसबाट आएको कुराहरू फेरि हामी चाहिँ रेडियो मार्फत चाहिँ हामीले प्रसारण गर्नेछौँ भन्ने पनि।
ओके, गएको महिनाको कार्तिक 25 गतेको एउटा दाताले तपाईँ 200 जनाले त्यसको उपयोग गर्न पाए भन्ने कुरा भयो र अब यो महिना अर्थात् मङ्सिरको 22 गतेको लागि अब योभन्दा कति बढी हुनसक्छ र हाम्रो प्रचार प्रसार या अन्य पालिकाको अभ्यास चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो छ?
यो चाहिँ एकदमै एकदमै ठुलो क्वेसन पनि हो। अब हामी चाहन्छौँ कुनै पनि बच्चा नछुटोस् कुनै पनि कार्यक्रममा, किनभने चाहिँ यो चाहिँ कुनै पनि इक्विटेबल त हुनुपर्छ नि त, कुनै पनि स्वास्थ्य क्षेत्र इक्विटीको कुरा आइरहेछ होइन, यसमा चाहिँ यो बच्चा छोड्ने यो बच्चा, तर पनि के छ भनेपछि हामीसँग बजेट कन्स्टेन्ट छ, सर्टेन बजेट छ, महँगो चिकित्सा छ, निःशुल्क रूपमा दिनुपर्ने छ। त्यो हुनाले पनि हामी चाहिँ हरेक पालिकामा त गाउँ गाउँमा चाहिँ पुग्न सक्ने अवस्था चाहिँ नभए पनि हामी पक्कै पनि यो भक्तपुर नगरपालिकाभित्र चाहिँ सबैतिर र कम्तीमा पनि प्रत्येक महिना चाहिँ 400 देखि 500 बच्चाहरूलाई चाहिँ यो चाहिँ खुवाउन सक्ने अवस्थामा चाहिँ छौँ अहिलेको बजेट कन्स्टेन्टले। तैपनि आउँदा दिनहरूमा यदि यसको इम्प्याक्ट राम्रो भयो भने अर्को आर्थिक वर्षमा चाहिँ यसको डिमान्ड बढ्नेछ, यसको चाहिँ बजेट कन्स्टेन्ट पनि बढ्नेछ र हामी चाहिँ सबै पालिकामा चाहिँ पुग्नेछौँ भन्ने पनि हामीले चाहिँ आशा लिएका छौँ।
कतिको प्रचार प्रसारको कुरा अलिकति गरिदिनुहोस् न। अब 200 जना भयो भने चाहिँ 400-500 जना हुन सक्ने अवस्था आगामी महिनामा त्यो सम्भावना छ?
एकदमै छ। अहिले पनि हाम्रो चाहिँ जुन दिन हामीले चाहिँ यो स्वर्णविन्दु प्राशन कार्यक्रम गऱ्यौँ त्यसको अर्को दिन यो कहाँ खुवाउने हो भनेर चाहिँ धेरै मानिसहरू आउनु पनि भयो हाम्रो चिकित्सालयमा।
आउनु भयो।
हामीले दिएको नम्बर्सहरू थियो प्याम्पर्स के अरे पम्पलेटमा, त्यो पम्पलेटमा भएको नम्बर्सहरूबाट पनि हामीलाई कलहरू आउने, कहिले हो खुवाउने भनेर, हामी कहाँ आउने हो भनेर आइरहेछ होइन। सयौँ बिरामीहरूको त्यताबाट पनि आएछ। बिचबिचमा फेरि हामीले चाहिँ पम्पलेटहरू हाम्रो हस्पिटलमा आएका बिरामीहरूलाई प्लस नगरका विभिन्न भागहरूमा गएर चाहिँ पम्पलेटिङहरू पनि गरेका छौँ। ती सबै कुराले गर्दाखेरि चाहिँ पक्कै पनि यो महिना चाहिँ अघिल्लो महिनाभन्दा चाहिँ दोब्बरै हुन्छ भन्ने आशा लिएका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरले दिइरहेको सेवा सुविधाका विषयमा कुराकानी जोड्दै गर्दा पछिल्लो समयमा अर्थात् गएको महिनाबाट सुरु गरिएको एउटा अभियान बालबालिकाहरूलाई स्वर्णविन्दु प्राशन अभियानको विषयमा कुराकानी गर्दैछौँ र हरेक महिनाको पुष्य नक्षत्रका दिन खुवाइने यो स्वर्णविन्दु प्राशनको सम्बन्धमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेल। आजको बसाइमा मैले विशेष त यो विषय जोड्दै गर्दा यो चिकित्सालयबाट अहिले पछिल्लो समयमा दिइरहेका विभिन्न सेवा सुविधा अहिले अलिकति विस्तृत रूपमा अगाडि बढिरहेको एउटा चिकित्सालय अर्थात् अस्पतालकै रूपमा अगाडि बढाउने सोच अवधारणाका साथ अगाडि बढिरहेको सन्दर्भ पनि मैले जोड्न खोजिरहेको छु। र डाक्टर साहबसँग मैले योभन्दा अगाडि पनि कुराकानी गरेँ, विभिन्न किसिमका नयाँ नयाँ सुविधाहरू हामी दिँदैछौँ भनेपछि अहिले पछिल्लो समयसम्म आउँदा यो कुराकानी गर्दासम्म अहिले हामीसँग भएको सेवा सुविधा अलिकति फेरि एक चिज बताइदिनुहोस् न, कतिवटा कुन कुन केन्द्रबाट के के सेवाहरू हामी दिँदैछौँ?
एकदमै सटिक रूपमा चाहिँ मैले चाहिँ अघिल्लो चाहिँ कार्यक्रममा पनि त्यसका सेवाहरूको बारेमा बताएको थिएँ। पुनः के भन्न चाहन्छु भने आयुर्वेद एकदमै प्राचीन र मौलिक चिकित्सा पद्धति हो नेपालको कन्टेक्स्टमा। आयुर्वेदमा विशेष गरी शरीरमा हुने टक्सिसिटी, र त्यो टक्सिसिटीको निवारणको लागि शोधन र शमन चिकित्सा भनेर दुई प्रकारको चिकित्साहरू वर्णन गरिएको छ। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ शोधन चिकित्सा अन्तर्गत पञ्चकर्म विधि, पञ्चकर्ममा वमन, विरेचन, बस्ती र रक्तमोक्षण लगायतका विभिन्न चिकित्सा पद्धतिहरू होइन, तीहरू चाहिँ हाम्रो चिकित्सालयबाट सुरुवात गरेका छौँ, जुन चाहिँ योभन्दा केही वर्ष अगाडि हाम्रो चिकित्सालयमा थिएन, त्यो चाहिँ हाम्रो सुरुवात भएको छ। त्यसबाहेक चाहिँ हाम्रो चाहिँ विशेष गरी न्युरो आर्थोको पेसेन्टहरू, एकदमै दुखाइका पेसेन्टहरू धेरै आउने र त्यो हुँदा हाम्रो चाहिँ बागमती प्रदेश सरकारले चाहिँ अहिले चाहिँ अकुपञ्चर र फिजियोथेरापी सेवा पनि हाम्रो चाहिँ अस्पतालबाट सुरुवात गरेको अवस्था छ। ती दुईटा सेवाहरू प्लस हाम्रो पञ्चकर्मको विधिले चाहिँ ती रोगहरू, क्रोनिक डिजिज, क्रोनिक पेनहरूमा एकदमै फाइदा भएको अवस्था छ। त्यसबाहेक चाहिँ हाम्रो चाहिँ ल्याब, हाम्रो ई क्राइटेरिया ल्याब हाम्रो सञ्चालनमा छ। त्यसबाट विभिन्न चाहिँ जाँचहरू, त्यसमा बायोकेमिस्ट्री जाँच हुन्छ, सेरोलोजीहरू हुन्छ, युरिन स्टुलहरू हुन्छ, ती सबै जाँचहरू निःशुल्क रूपमा हामीले चाहिँ चलाएका छौँ। त्यसबाहेक चाहिँ हाम्रो फार्मेसीहरू छ। फार्मेसीमा चाहिँ निःशुल्क औषधिहरू पनि वितरण हुन्छ र सशुल्क पनि छ। सशुल्कमा चाहिँ 10% डिस्काउन्टका साथ औषधिहरू पाइन्छ र चाहिँ निःशुल्कमा चाहिँ हाम्रो 23 थरीका औषधिहरू चाहिँ निःशुल्क रूपमा वितरण हुन्छ। त्यसबाहेक चाहिँ हामीले चाहिँ केही केही नयाँ चिकित्साहरू पनि सुरुवात गरेका छौँ। त्यसमा चाहिँ अग्निकर्म भनेको चाहिँ हाम्रो चाहिँ अग्नि भन्ने बित्तिकै हाम्रो चाहिँ विभिन्न चाहिँ मेटालिक कुराहरूलाई चाहिँ अग्निमा तताएर हामीले चाहिँ त्यो चिकित्सा गर्ने, त्यो पेन म्यानेजमेन्टको लागि। त्यस्तै विद्धकर्म, विभिन्न पङ्क्चरिङ चिकित्साहरू र लिज थेरापी पनि यो आर्थिक वर्षदेखि सुरुवात गरेका छौँ। त्यस्तै प्रत्येक हप्ताको सोमबार हामीले चाहिँ गाइनेको विशेषज्ञलाई बोलाएर, आयुर्वेदिक गाइनेकोलोजिस्टलाई बोलाएर स्त्री रोग सम्बन्धी सेवा पनि दिँदै आएका छौँ। त्यसबाहेक चाहिँ अब हाम्रोमा चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के छ भनेपछि चाहिँ हाम्रोमा चाहिँ एनोरेक्टल डिजिज अहिले चाहिँ जल्दो बल्दो समस्याको रूपमा चाहिँ समाजमा आइरहेको छ, विशेष गरी पाइल्स, फिस्टुला र फिसरका। त्यस्ता पाइल्स र फिस्टुला र फिसरका रोगीहरू चाहिँ हाम्रो दिनानुदिन दिनमै ओपिडीमा 10, 15, 20 जना चाहिँ त्यसैको रोगीहरू बढिरहेछ। त्यसले उहाँहरूलाई चाहिँ खानपिन सम्बन्धी परामर्श दिने कुराहरूदेखि लिएर जीवनचर्याको कुरादेखि लिएर हाम्रा विभिन्न क्रियाकलापहरू भइरहेछन्। त्यसबाहेक कार्यक्रमको रूपमा पनि हामीले चाहिँ जनस्वास्थ्यका गतिविधिहरू पनि बढाइरहेको छ, जस्तै ट्राफिक प्रहरीहरूलाई नस्य कार्यक्रम, त्यस्तै गरी चाहिँ हामीले योग ध्यान सम्बन्धी प्राणायाम सम्बन्धी प्रोग्रामहरू र विभिन्न समय समयमा हामीले चाहिँ विभिन्न दिवसहरू मनाउने कुराहरू होला होइन। यसरी चाहिँ हामीले चाहिँ जनस्वास्थ्यका गतिविधिहरू, अस्पताल दिने सेवाहरूलाई चाहिँ समयानुकूल वृद्धि गरिरहेको अवस्था छ, त्यसलाई विस्तार गरिरहेको अवस्था छ र अहिले पनि बिरामीहरूको चाप चाहिँ बढ्दो क्रममा छ। त्यसैले चाहिँ हाम्रो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरले चाहिँ दिने सेवाहरू चाहिँ क्रमशः बढ्दै गएको हुनाले अहिले चाहिँ हाम्रो चाहिँ अस्पताल बनिन नसकेको अवस्थामा हामीले आइपिडी चाहिँ सुरु गर्न नसकेको अवस्था छ। ओपिडीमा चाहिँ दिनानुदिन बिरामीहरूको घुइँचो बढिरहेछ र सेवा पनि एकदम हाम्रो चाहिँ राम्रो भइरहेको हामी चाहिँ भन्न चाहन्छौँ।
पक्कै पनि हाम्रोमा भक्तपुरका जनताहरूको लागि यो पनि एउटा सौभाग्यको विषयवस्तु हो र लामो समय एउटा परम्परागत रूपमा अवलम्बन गर्दै आएको एउटा चिकित्सा पद्धतिलाई हामीले आफ्नै घर आँगनमा अहिले देख्न पाउँछौँ र त्यसको उपयोग गर्न पाइरहेको परिप्रेक्ष्यमा अहिले यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुर, यो भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा सञ्चालनमा रहेको छ। यहाँहरूले त्यसबाट पनि अझ बढी स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ भन्ने मैले कार्यक्रम मार्फत नै जानकारी गराएँ। र आजको बसाइमा हामी विशेषतः स्वर्णविन्दु प्राशनमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै आयुर्वेद चिकित्सालयले अहिले दिइरहेको सेवा सुविधाका विषयमा पनि थोरै जोड्यौँ र कार्यक्रमको अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूको लागि अन्तमा चिकित्सालयको तर्फबाट के सन्देश छ छोटोमा भनिदिनुहोस् त।
आजको विशेष कार्यक्रम नै स्वर्णबिन्दुमा चाहिँ स्टार्ट भएको हिसाबले पनि स्वर्णविन्दु प्राशन भनेको चाहिँ एउटा एन्सियन्ट मेथड अफ भ्याक्सिनेसन नै हो। हामीले चाहिँ विभिन्न किसिमका चाहिँ होइन विभिन्न किसिमका भ्याक्सिनहरू जस्तै बिसिसी भ्याक्सिन, डिपिटी भ्याक्सिन, अहिले चाहिँ हेपाटाइटिसका भ्याक्सिन भनेर एउटा इन्डिभिजुअल रोगको लागि चाहिँ लिइरहेको अवस्था छ। त्यसरी नै यो एउटा प्राचीन विधि हो एउटा भ्याक्सिनेसनको, जसले चाहिँ जनरल इम्युनिटी बुस्ट गर्छ, बच्चाको शारीरिक मानसिक विकास सँगसँगै उसँग रोगसँग लड्न सक्ने क्षमतालाई वृद्धि गर्छ। यो एकदमै परम्परागत कार्यक्रम हो, यो चाहिँ नयाँ आएको कार्यक्रम चाहिँ होइन, तैपनि हाम्रो जिल्लामा चाहिँ यसै आर्थिक वर्षदेखि कार्तिकको महिनादेखि सुरु भएको छ र यो हरेक महिनाको पुष्य नक्षत्रमा चाहिँ हामीले यसलाई चाहिँ प्रत्येक नक्षत्रमा चाहिँ 7 बजेदेखि, बिहानको 7 बजेदेखि हामीले 1 देखि 5 वर्षका भक्तपुरवासी सम्पूर्ण जनताहरूलाई चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ हाम्रो अस्पतालमा लिएर आउन र यो स्वर्णविन्दु कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सहको लागि विशेष समय र संवादमा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको विषयमा छौँ र आजको विषयमा हामीले स्वर्णविन्दु प्राशनका विषयमा कुराकानी गऱ्यौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरले गएको महिनादेखि सुरु गरेको यो अभियान 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूको लागि एउटा प्राचीन खोप विधि थोपा रूपमा खुवाइने एउटा पद्धति हो र यसमा सम्पूर्ण रूपमा भक्तपुरका जनताहरू सहभागी हुन सक्ने सूचना पनि यो कार्यक्रम मार्फतै दिएँ। र आज हामीले सोही स्वर्णविन्दु प्राशन र सँगसँगै आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरले दिइरहेका विभिन्न सेवा सुविधाका विषयमा पनि छोटोमा जानकारी पायौँ र कार्यक्रममा सहभागी हुनुहुन्थ्यो सोही चिकित्सालयका प्रमुख डाक्टर नदन कँडेल। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPA एसएमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखोप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी बुधबारको विषयमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कोशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।